बुढा म 150 किलो उठाएर बसे मान्छे अनि हान्छ कि भन्ने मात्रै हो।
ल कति किलो है त? ल
यसलाई समाउनै दिँदैन त।
बिस्तारै बिस्तारै
आज श्रीराम भाइको खसी 15 पुसको लागि हामीले
होइन हुँदैन। ओहो पह है पह, यता अगाडि बढ्न पह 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 लो हेर
एकछिन है,
80 ल ट्याक्क 80 होइन हान्न त उकालो सुकालो जाने हानिदिन्छु क्या म।
80 ल ठ्याक्कै 80 किलो भयो। ल ल तपाईँले अहिलेसम्म योभन्दा ठुलो खसी छिनाउनु भयो छिनाउनु भएन?
72 किलोको
72 किलोको, यो 80 किलो।
आमा हो एकचोटि हाने हाने बुढा तिनचोटि हान्दैन त्यहीँ देख्ने होला।
अहिले म भिडियो पठाउँछु त, भिडियो अहिले मैले पुरै भिडियो गरेको छु दाइ।
सोध्नु यदुलाई
लिएर नाफा, लिएर नाफा, अनि त्यसै आउँछ यो।
बोका लिन आएको।
म उठाउँछु छर्नु
ल ल ईश्वर
सर्दैन।
के गर्न सक्दैन बुढा।
दाइ उठाउनु त।
म 150 किलो उठाएर बसे मान्छे अनि
ल उठाउनु उठाउनु। ल दाइ ल कति किलो जोख्नु है, ठ्याक्कै पत्ता लगाउनु है त यो।
बोक्छ क्या यसले त मलाई त उठाउन आएको है।
ल
अगाडि उठ्दैन, पछाडि उठ्छ, अगाडि उठ्दैन।
उठ्छ क्या हान्छ कि भन्ने मात्रै हो।
ल कति किलो है त? ल
यसलाई समाउनै दिँदैन त। काम भ्याउनु पर्छ
बुङ्गुर जस्तो मोटा रहेछ अनि।
छोड्दे छोड्दे ओ अहिले
खाना खायो नि हामीले तिर्छौँ क्या 5-10 रुपियाँ दिने हो।
हाम्रो बोको आजको 15 पुस मनाउने भने बोको फेरि के भयो आज अलिक चाँडै नै भयो यसको।
त्यो
समाउनै सक्दैन भने
यो त 90 माथि छ।
ठिकै छ नि त, राम्रो हो नि, उहाँ कुन्टलै पुग्यो राम्रो हामीलाई त।
पहिला यस्तो गर्नु न, पहिला बिस्तारै लर खसेर टेकाउनु त टेक्दै टेक्दैन
बिस्तारै उभिन्छ होला,
होइन होइन यसो गरेको दुईटा खुट्टा बाँधिदिने लोर सर्लक्क सुकाइदिनु पर्छ दुईजना, यो नत्र सक्दैन यसलाई।
होइन होइन, पहिला उभ्याउँ न, पहिला नअत्याउने उभ्याउने मात्रै, पहिला नअत्याइकन उभ्याउनु।
होइन लहर उभिएन पहिला, टेकन।
म भिडियो बनाउन लाग्छु दाइ।
उभियो भने त भएन।
ल नअत्याइकन राम्रोसँग उभ्याउनु, उभिन्छ यो।
आफै उभियो भने त
उभिएन भने अनि गरौँ ल। ल
होइन दोडा खुट्टा टेको, दोडा बिस्तारै तैँले छोड्ने होइन नि त अगाडि केटा,
मान्दैन यार।
मैले कहाँ छोडेर आफै उसले भक्कु भक्कु गरेर आहा।
बिस्तारै फकाइ फकाइ।
हो यस्तरी अँ अब दुइटा बिस्तारै फकाइ फकाइ। अहिले फकाउँदा मानेन भने फेरि यसलाई बाँध्नुपर्छ।
यो नि माथि टेक त,
हो ल एकछिन
उचाल्ने होइन है।
ल हेर्नु त मामा,
अब अहिले हेर्ने बेला भएन, म रेडी भन्छु।
हुँदैन क्या हो,
अनि ल त्यता समाटा कसले के के छौ, दाम्ला साम्ला नि छोडाइ पख है त।
ल छोडिदिनु मामा तपाईँले।
अलिकति
होइन बस्यो बस्यो बस,
82 भनेको मैले, 82 भनेको मैले।
79 देखा।
मान्दैन क्या हो।
त्यस्तै जोखाइले हुन्छ।
बिस्तारै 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 पख्नु होइन हुँदैन।
आज श्रीराम भाइको खसी 15 पुसको लागि हामीले
ओहो पह है पह, यता अगाडि बढ्न
एकछिन है दाइ भयो
अगाडि बढ्नु
बढ्न म के भनिदिन्छु है,
चलेछ नि मिनट त। ए ल मिनट चलेछ। ल ल कति किलो भयो?
पख न भएन यार, नकरा न।
78।
82 छ क्या यो।
पह पह पह, तैँले हात लागेन नि,
छैन छैन
79 हो ठ्याक्कै। ल
पह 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 लो हेर,
80 ल ट्याक्क 80 छ ल, ट्याक्कै 80 किलो छ क्या।
80 ल ठ्याक्कै 80 किलो भयो। ल ल ठ्याक्कै 80 किलो भयो। ल
अघि नै 79 देखायो, ठिकै हो कि?
80 यही दाम्रो छ नि त, अलिकति मामाले उयो गर्नु भएको त्यही भर ले दानी।
ठिक छ ठिक छ, त्यो दाम
अब यो दाम्रो
ल ठ्याक्कै 80 किलोको बोका भयो। ल
80 किलोले हिसाब गर्नु त 580 भनेपछि ठिकै हो।
कति?
100 बगाल छाडा,
46,400 भयो।
46,000 500, 400 छ, 500 गर्नु न।
46,500। ल 100 बगाल छाडा,
अँ बल छ 500 गर्नु है त।
ल 46,500,
यो गरेर गर्नु भनेपछि
580ले
80 इन्टु
46,000।
580ले है।
580 46,500 ल
अँ
46,500 400 हुन्छ,
400 छ 500 गर्नु
400 र 100 बगाल
100 बगाल छाडा 500,
80 इन्टु
छाडाले 500
ल
46,500।
भयो।
580 हाले अनि यो 46,400 हुन्छ, 46,500 भयो क्या, 100 रुपियाँ बढ्छ।
100 रुपियाँ बगाल छाडा, 500 चाहिँ दिएर जाउँ नि त, छैन होला मसँग।
ल ल जाउँ, दिनु न, दिनु हो त्यही छ त, 1000 दिनु न, 1000 अहिले मिलाउँला पछि।
1000 दिए 45,000 रहन्छ।
अँ 45,500 रहन्छ, 46,500, 45.5 रहन्छ।
45.5 रहन्छ, 46.5 भयो त एक आयो 45.5 है।
भयो के भयो भयो भयो।
होइन हामीले के भन्दाखेरि अब अहिलेसम्म नगरे भाउ हो है, त्यो भएर तपाईँलाई 20 रुपियाँ चाहिँ किन पत्ती
ल अहिले सर कहिले
यो दिएको बढी 30 रुपियाँ चाहिँ बढी नै गरेर दिएको।
चाहिन्छ, 5-7 रुपियाँ 500-700 चाहिँ पत्ती सत्ती मेसिन चाहिन्छ त। अब त्यो हामी नै गर्छौँ। तपाईँलाई अब 15 गतेसम्म पैसा आउँछ है, 2-3 दिन त लाग्छ। मासु कति हो तपाईँ?
म मासु खान्छु बाबु।
हो ल ठिक छ, ल जाउँ।
ईश्वर दालाई बोकेर भाग्ला फेरि।
ऊ यदुको लाने हो नि दाउ, यदिको दाउ सबैको लाने हो।
घोडा भने मार हान्ने
रोहितलाई बोलाउने भने कि
कसको छ ठिक?
यहाँ उसको दिपकको छ त।
त्यसले हुन्न,
हुन्न, मेरै घोडा ठिक छ नि,
रु सानो म बजाइदिन्छु, अरूले नबजाए एक हातले हान्छु म।
नभए ईश्वरले हान्छ मार। यदुलाई होइन, यदुको बाउलाई बोलाउने होला एकजना, रोहितलाई। उनले रोहितलाई बोलाउने।
अस्ति आम्मामा नवराजको खुर्पाले मार हानेको जम्मा चारचोटि त लगाने।
तैँले
हानी ठाउँमा लिएर हेर, यति बेला हत्याले हाने यसरी माथि ठोकिने।
ए तैँले यसलाई छोडिदिन्छस् बाबु, तैँले छोडिदिन्छस् यसलाई।
हाम्रो त्यत्रो मुला गिडा जैकिट यता नि
म बस्छु क्या एकछिन स्यासे भयो।
खाने होला नि,
15 पुस्ना यो कति किलो आज काट्ने?
खाने हो
आधाकै भाग लगाइदिएन।
होइन, 1 किलो लिएर आउनु नि के भन्छन् बुढाहरू।
1 किलो। ए बुवा भन्दै, ए बुवा मासु कति हो मासु?
चिसो फाल्नु परेन, 15 पुसको चिसो कसरी फाल्ने त?
बाबु त्यो सिधै दुकुरो तिमीलाई लतारेर राख्छ, कन्ट्रोलमा लिनुपर्छ।
रेमी काइला कहाँ? रेमी काइला कहाँ?
अनि त्यसै छ
80।
80।
मासु 1 किलो आधा यहाँ राख्ने, 1 किलो राखिदिन्छ जम्मा।
दिदीबहिनीलाई 1 किलो होइन, 1 किलो ल्याइदिन्छौँ।
खै कता हुन्छ?
म चाहिँ आजको पत्रकार हो क्या, यहाँ को कोले के के भन्छन् सबै क्याप्चर गर्नु परेन।
सिंह ल ईश्वर,
ईश्वरलाई दियो भने आज गोरु काट्दै यसले गोरिया लाने भयो।
धान्नु है धान्नु,
होइन जोपा तैँले समाउनै सक्दैन नि।
श्रीरामको खसी लिएर आएको डुबाउन जस्तो छ बाबु।
ए खुना उद्याउनेलाई मुतुरो है, खुना उद्याउनेलाई मुतुरो है।
भाग्यो भने त फेरि कहाँ हुन्छ नि दाइ।
ठुलो रहन्छ यार,
पुच्छर छैन,
ठुलो रहन्छ, ठिकै हुन्छ। त्यो नि मेरो ठुलो नभए नि फाइदै छैन। 5 किलो चाहिँ हग्यो।
होइन तर रङ छैन,
ए श्रीराम 5 किलो त हग्यो, हेर त रोड।
रौँ छैन नि दाइ।
ए रोड रोड हग्दै हग्दै आहा कति घाटा लाग्छ फाइदा हुन्छ अब।
मैले सम्झेहरू जस्तो रङ छैन।
सुकुटी बनाउन गजब देखिन्छ यसको।
50 भाग लाउँदाखेरि बोसो कति नै पर्छ र?
भुँडी नै छ 15 किलो माथि। यो त्यो भित्रको लादी क्या, लादी नै
यता सार्दा होइन, म कति 35 किलो उठ्यो, अझ 15 किलो उठाउनुपर्छ।
अब धेरै उठाउनु नउठाउनु है, 3 किलोहरू पर्छ।
बोका कति किलो?
2 किलो पर्छ।
कल्पे 1 किलो, दोना 1 किलो, हरि 1 किलो, बलराम 1 किलो, रोहित 1 किलो, लीलादेव 1 किलो, कोना 1 किलो, कोना 1 किलो, नारायण 1 किलो, डोलप्रसाद 1 किलो, बेदप्रसाद 1 किलो, ठाकुर 2 किलो, गोप्रसाद 1 किलो, कौशिला 1 किलो, राजन 6 किलो, मन्जु 2 किलो।
छैन लिएर आउन त दुई तिनवटा
अलि दम लगाएर हाल्नु तपाईँले।
यो हेर्नु, यो सिङले गरेर भने
ए ईश्वर, यसले चाहिँ एकदम भोको पार्नुपर्छ नारायण।
हजुर
ल गाइस फाइनली 15 पुस मनाउने हाम्रो प्लान छ। 15 पुसको लागि 80 किलोको बोका लिएर आएर आज हामी 15 पुस मनाउँदैछौँ।
कता तपाईँलाई कता हात पर्छ?
होइन दाइले हान्नुहुन्छ, ईश्वर दाइले, दाइले हान्नुहुन्छ।
ए ईश्वरले कता हात पर्छ तँलाई झ्याप्प रस समात्न?
ल
म जता नै हानिदिन्छु क्या, हातको त मलाई कुरै छैन,
ल
ओ त माथिल्लोपट्टि बसेर हान, उकालो उकालो पर्छ, तोड हुँदैन उकाला, न कहिले नि उकाला हान्न हुन्न।
होइन म उता ल होइन, हान्न त उकालो सुकालो जाने हानिदिन्छु क्या म।
ल ईश्वर दाइ कस्तो लागिरहेको तपाईँलाई?
यसरी होइन, म उताबाट हान्छु, उताबाट यताबाट हान्छु यसरी।
ईश्वर दाइ तपाईँले अहिलेसम्म योभन्दा ठुलो खसी छिनाउनु भएको छिनाउनु भएको छैन?
72 किलोको
72 किलोको, यो 80 किलो, त्योभन्दा 8 किलो बढी।
8 किलो बढी।
ल एक तालमा दिनुपर्छ है दाइ।
अब ट्राई गर्छु।
ल
यसको सिङ अलि लामो भएको कारणले गाह्रो छ क्या।
ए ल
हेर न सिङ देखाइदेऊ ल, सिङले गर्दा अलि हान्न मिलेको छैन।
ए सिङ्नी पुरै घाँटीसम्म छ क्या यसको, खतरा खा फेरि यार।
ओ यसलाई त समात्न नि यार, बन्जारो नि ठिक पारेर लसीले त तालमा हाल्नु पर्यो नि। ए आमा यो त भुटुवा पनि छिन्दैन अहिले आयो यार।
ल है ल मिलाएर है मिलाएर,
अहिले त रोहित दाइले भने त ठिक हो यार।
अगाडि त म बस्दिनँ है त, यतापट्टि बस्नु पऱ्यो यार।
पाउनु पाउनु यो मिलाउनु पर्छ। ए आमा हो बन्जारलाई
ए तेरि
एक खुट्टा खुट्टा चारजना चाहिन्छ यार।
ल ए अरू समाउनु पऱ्यो। ल भएन भएन, यहाँ समाउने मान्छे भएन यहाँ।
एउटाले त सक्दो रहेछ।
धान्नै सक्दैन,
हो एक कुना खुट्टा ल
अलिक पछाडि जानु, पछाडि जानु, यहाँ मार हान्ने बेला गाह्रो हुन्छ।
अहिले तपाईँले डोरी समातेर पछाडि जानु है, यतापट्टि बस्नुपर्छ फेरि।
ओहो यो त एकचोटि त छिन्दैन यो चलेर।
चिन्दैन। अलिक अझै तन्किएन,
रोहित बाबुले अलि उता तान्नुहोस्।
ए आमा हो, यो त रौँ पनि काट्दैन यार।
पञ्च
ए तपाईँ नि आउँछ, यता आउँछ एकजना।
त्यहाँ त नसमाउनु क्या बुवा,
होइन, अर्कोलाई आउनु भने यहाँ समाउनु पर्छ।
त्यहाँ झुकेर सिङमा लगायो भने हात जान्छ क्या।
ओ यो त फुलाइदियो नि, फुलाइदियो त अलिकति नि दाम लाग्दैन यार। हान्ने नि त
ल ल
सिङले हान्दैन बा। होइन खुँडाको गल्ती छैन कि गर्दले ठुलो
घोडा मेरो त होइन, मेरो घोडा चाहिँ होइन यो।
सिधा हानेर छिनेन कि यस्तो
यो काइलाबाको घोडा अलि हल्का घोडा
छड्के हाने हो त झन्, सिधा कहाँ हाने हेर, यता हेर, छड्के हान्न त नगएको
होइन। ठिक गरे, ठिक गरिस्, यो छिन्थेन क्या,
हाल
हो
छिनी छिन्थेन नि।
त्यस्तो गर्दा त
ईश्वर दाइले झन्डै एक हातले हान्दै नि।
एक हातले मैले 1 लाख रुपियाँ बाँधिरहेको छु भने अघि नै, 1 लाख रुपियाँ एक हातले कसैले छिनाउँछ भने।
ए आमा हेर न गर्दन, हेर न यहाँ अगाडि ल्याएर गर्दन फोटो।
हो खोइ कति किलो काका यसो गर्दन?
यो 8 किलोभन्दा उँधो छैन,
हो आमा
यता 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 हेर नि यता,
8 किलोभन्दा उँधो छैन।
राव गद्रो त अनि। हो
चिप्लिँदै गयो कि।
पुछार समातेर उठाउनु पर्ने हो। कसले सक्ने?
होइन, ज्यान यहाँ राख्दैन, उठाउनु परेन, ज्यान यता राख्दैन, बस छोडिदियो।
सक्दैन नि यत्रो खसी त न सर, 72को त मैले ढलाइदिएँ हो कि।
हो
यो कतिको छ र?
80 पारेर उठाउन
यता उतापट्टि पार्नु। एकजनाले मात्रै सक्ने भए त चार चारजना चाहिन्छ हाम्रो यो सानो हो र 3 वर्षको बोका,
म त यहाँ भिडियो गरिरहेको छु बुवा, ल उठाइदिनु त। म आएँ ल ल ल पर्खिनु दाइ, पर्खिनु ल
3 वर्षको बोका।
ऊ त बिचमा त
ल ल दाइ ल ल एउटा खुट्टा छोडिदिनु।
ए आमा हो, श्रीरामलाई फोटो पठाइदेऊ है,
ए तेरि यस्तो बिजोग भयो है, मार्तामा पठाउनु न।
मार त नपठाऊ है, कसैलाई पनि नदेखाऊ।
अँ
भिडियो गर्न पर्छ नि त हाम्रो
त्यो म काट्छु।
एउटा भिडियो गरौँ न हाम्रो एउटा
ससुरालाई आउनु त यसमा त यहाँ आउनु समात्नु।
लाउनु लाउनु लाउनु, मोबाइल लाउनु त भिडियो गर्नलाई।
ल ल ल ल ल जाम जाम, ल गानो गयो समात्नु न यहाँ।
ल ल ल भएन भएन, यस्तो
ल हाम्रो यो चाहिँ अब भैँसी राँगो काटे भन्दा पनि अझ उपल्लो तहमा पुगिसक्यो।
यसरी त म भित्राउने न,
ल यो चारजनाले अहिलेसम्म हाम्रो यो काम भएको छैन।
बोक्न नि यति गाह्रो छ यो।
यो पहिलोचोटि हो भाइ यत्रो ढाले।
पहिलोचोटि चाहिँ हामीले यो होइन उल्टो भयो,
ईश्वरले एकै तालमा
यो यता गरेर प्रभु
यतापट्टि हो,
यता हेर्नु रहेछ ल भन्नु न
उल्टो भयो,
तान्नु तान्नु घिसार्नु पर्छ।
ठुल्बा, एकै तालमा
छ्या, कसैले पनि छिन्थेन क्या।
ल थुन्कै थुन्का थुन्कै थुन्का
तिनचोटि हाने हाने बुढा, तिनचोटि हान्दै त्यहीँ देख्थेँ होला।
अहिले म भिडियो पठाउँछु दाइ, भिडियो
हामीले गरिरहेको
सोध्नु यदुलाई
अहिले मैले पुरै भिडियो गरेको छु दाइ।
कहिलेबाट काममा?
अहिले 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 पछि यहाँ काट्न पर्छ, यहाँ धेरै लामो छ यो भिडियो,
सानो रहेछ र भने सानो रहेछ र
तिमी त फेरि खा बेला हालिदिन्छौ, फेरि भाइरल गराउँछौ, नपठाऊ है श्रीरामलाई त।
अहिले काटेर हालिदिन्छु ल।
यही हो मेरो गयो 3 वर्षको भनेर हालिदियो भने।
थुन्का थुन्का भएर चाहिँ कट गरेर अनि हाल्नुपर्छ।
बेलुका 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 म हालिदिन्छु।
ल जान ल, राम्रो छ, रेस्ट गर ल दिदीसम्म। ल
ल ईश्वर दाइ गाहै गाहै नि त तपाईँले।
यसलाई उ गरेर यहाँ चारिदिने।
यो हेर अब म देखाउँछु, पानी ठिक छ।
आयो गर्दनमा।
होइन छोडिदिनु
ल अब हाम्रो यहाँ चाहिँ भाग लाग्छ।
यहाँ छुर्किने होला क्या, किन झुन्ड
उसले खान्छ यो उसले
यहाँ चाहिँ अब खसी झुन्डाउने।
होइन खोइ टाइगर त
मऱ्यो।
15 दिन भयो टाइगर मरे, जुगा दबाई नखाइदिएर।
ए खुवाउनको अनि टोक्न सक्ने
टोक्र के आन्द्राभित्र
एउटाको भावमा कति 15 चौका 60,
ओइ
लाग्दैन कुरा काम लाग्छ नि।
4जना 5जना चाहियो ल, 15 5 75, 5जना
कसैले गऱ्यो हालेर गर्दन त खाने बेला
ल ल ल उठाउन जानु ल काका, उठाउन जानु न,
ल, 5जना 5जना 75 एउटा।
होइन, अहिले यही हो।
ल काइले आमा मलाई
अब
उठाउन जानु न।
दिनु अहिलेसम्म।
अगाडि उचाल्नलाई 3जना चाहिन्छ है। ल
ल
किरेन एउटा किरेन मगाउनु पर्यो।
यो ग्यास
यो कुन हो फेरि?
ग्यासमाथि चढ्ने हो,
ल यहाँ खसी उचाल्न पनि एउटा खसी उचाल्न
अच्छा
ग्यासमाथि चढ्ने हो।
ती तिन चार चारजनाले पनि नसकेर यस्तो अवस्था छ यो।
होइन ल
होइन
15 पुसको खसी,
ल ल
ए यता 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 यता
15 पुसको।
ल ल
ल्याउ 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 ल।
ल ल ल ल।
जाऊ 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 जाऊ, त्यहाँ बल पुगेन, बल पुगेन।
तल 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 त हो, तिमी पुरा है तल।
हो, सिरा नै ल्याउनु पर्ने भयो।
ल ल ल ल ल ल, झार्नु झार्नु झार्नु।
हेर है, पानी आउँछ कि
जान नि।
हामीलाई फाइदा छ नि त।
मान्छे भन्दा नि अर्को रहेछ यहाँ, भुइँमा टेके हे माथि।
हाम्रो सम्धिको सुमित्राको बोकाको त
ए पनिम दिदी, 1 किलो कि आधा किलो?
ए यो देख्दैमा होइन, मैले आउनु उताबाट रगत फैलेर हुँदैमा।
पैसा दिएर होइन, फेरि नि शुल्क। भुइँ खसी सँगसँगै आउनुभयो हो। यदु भुइँ गएर लिएर आउनु बिचरो, यदुको साठो बालै राखेर।
7 किलो टाउको।
गर्दन मात्र 7 किलो।
त्यो एउटा पाटो त 10 40 चाडाको छ।
हेर न यहाँ कत्रो बाक्लो छ क्या छाला पनि, होइन?
यो छिप्पिएको क्या।
यत्रो बाक्लो छाला छ त, अनि गोरुको जस्तै छ त यार छाला त।
होइन, हामीले भने नि हौ भाइ, चल्यो अहिले हामी खान्छौँ।
भने नि काका, क्याम्पमा 1000 रुपियाँ किलो छ भुँडी र के अरे ऊ छुट्याएर तपाईँले त्यसरी खाँदा हुन्न बाबु, 600 रुपियाँ किलो।
अँ, तपाईँलाई पनि मर्का पर्दैन।
हामी त्यसरी गर्दैनौँ, 600 रुपियाँ किलो लैजाऊ भने। ल अब चले छैन 600 किलो रुपियाँ किलो, 20 रुपियाँ घटिदिनु त मामा हुन्न भन्दै लास्ट टाइम मान्थ्यो।
घोडाले कान काट्न त सकेको छैन, के गर्छ छिन्नी? नारा अन्त चाम्रो छ, नारा अन्त चाम्रो छ यो नारा।
छाला हेर्नु कति बाक्लो छ छाला।
पहिलोचोटिमा त मैले रुद्र घन्टी नि पुगेन कि।
के को
हजुर बुवा,
अलिकति पानीले काट्छ है।
हजार हजार घाटा लान्छु।
के भयो, तान्न नि सकिएन क्या फेरि?
पहिला यसलाई तान्नुपर्छ क्या अलिकति।
हो ईश्वर दाइ, तान्न नसकेर तपाईँको पालो अब।
तान्नलाई गाह्रै हुन्छ नि।
यो
ओ बाछेड आउला फेरि।
थैलो त भुँडी छ, 25 किलो थैलो छ भुँडी।
कस्तो आउने भने क्या तान्न पर्छ क्या मैले पहिले भनिरहेको छु त 25-30 किलो।
दामी भयो।
2400 त बढी भएछ नि त, अनि 30 रुपियाँको दरले 2400 बढी भने चाहिँ 2400 ग्राम, 2 2 4 सय।
त्यो बोका बाँकी राख्नु
यसलाई काटेर निकाल्यो भनेर।
अँ काटेर निकाल्यो त सबै च्यातियो यता उता।
निक्लिहाल्यो नि भने क्या। ल यसले हालिदिनु ल, यहाँ काटिदिनु त लाठी आउँछ।
पर्ख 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 पर्ख।
ल हो त्यहाँ काटिदिनु ल, ए पित्त काटिदिनु पहिला। अब
यहाँ यत्रो छ त कलेजो पनि। अनि
पित्त नै हेर न कत्रो।
पित्त र पानी पोकाले डुबायो क्या। अलि फेरि काट्नु त्यो फुटिसक्यो। रोहित दाइले म एकचोटि सक्दिनँ भनेपछि बल्ल मनी, त्यसो त दुई तिनचोटि त मनी हाल्छु।
200 ग्राम त पित्तको पानी रहेछ। पित्तको पानी 200 ग्राम।
झिक्नु पऱ्यो भुटोलाई, हामीलाई त्यहीँ हालिदिने कि।
मैले होइन भने पाँचजनाले भुट्टो त्यहीँ हाल्दैन अनि पुर्याउने भनेर मैले भने होइन भने।
भुटो एक भाग मात्रै झिक्ने।
काम कुरो एकातिर कुद्नु मार्छ नि यिनले यार। ल ल आउनु, कति किलो हुनुपर्छ?
ए त्यो नहसाउनु यार, यो त गइगयो ल, उसो पऱ्यो ल।
पर्यो नि पर्यो। यहाँ 200 ग्राम घाटा लगाइसक्यो यहाँ यता।
खै कुकुर यो त हाल्ने होइन नि।
त्यो 4 किलो होला ल। अब
3.5 किलो, 18 नि 20, 20.5, अब 30 किलो।
कहाँ त्यहाँ?
कहाँ 30 किलो छ त? त्यो नि सबै भुटुवा त हो।
होइन, भित्र त पातलो ढाड जस्तो रहेछ क्या।
20.5 किलो।
ए त्यत्रो त्यत्रो मूत्र चाहिन्छ अनि भित्र पानी पोकाले डुबाएछ क्या।
पित्त थैलीमा पित्त नै 125-150 गरम रहेछ।
20.5 किलो।
धुन पर्छ त, मुचे यहाँ पुऱ्याइदिएर पानी लिएर सबै धुनु।
21.5 किलो, 21.5 किलो भयो। कहाँ 19 किलो? 29 किलो।
18.5।
त्यो 29 किलो छैन।
घर पनि
यत्तिकै
यता आउने होइन त।
भ्यागुलो करङ सर्लकै बाँकी पुगिहाल्छ नि 28-30 किलो मासु।
हो त्यसलाई काटेर जाउँ न।
50 किलो मासु पुऱ्याउनु।
मैले अघि नै त्यसलाई सर्लक्क काट्ने भनेको
भ्याइछ नि बिकै।
भइहाल्छ हो त्यहाँ हाल्नु त।
काट, छिटो मिलाएर काट ल।
जोख्यो।
पाँचजना हुनुहुन्छ अनि पाँचजना अलिक काट्नु छजना।
टाउको भएको अलि ठुलो निकाल्नु हुन्थ्यो, यो त हामीले पर पुस्रे घट्यो, अब पुस्रे घट्यो।
भुटा काट्ने पर्नु पर्यो नि एकजना।
21।
होइन, अफर त दिएकै हामीले मासु भनेर अब।
5 समथिङ 26 किलो, अब 24 किलो।
काँडा 24 हुन्छ।
ल ल ल, यो जो त यो भएपछि त्यसको ठ्याक्कै आउँछ। त्यो कति किलो? 5 किलो होला।
10 किलो होला।
13 किलो।
39 किलो, यो 3 किलो, 42 किलो।
होइन, त्यो 4 किलो छ नि बुढा।
42, 43 किलो।
43 खुट्टा छ, भुँडी छ।
के हो?
43 किलो भयो।
80।
4 के हँ?
5 किलो बढी छ नि।
त्यो हालेपछि 43 हुन्छ। 13 अहिले 21 र 13।
टुक्राएपछि फेरि 1-1.5 किलो जान्छ।
यहाँ 39 किलो भयो।
यसलाई 7 भन्नु।
यसलाई खुट्टो काटेर लिन 4 किलो, 43 किलो।
5 किलो पनि बढी छ।
43 किलो। अनि खुट्टा एक 44 किलो, जम्मा 3 किलो घाटा लाग्छ, चिन्ता नगर।
39 किलो होइन।
लाग्यो।
कति बोल्नु ल्यायो र?
80मा ल्याउँदाखेरि घाटा लाग्यो, 50मा ल्याएर घाटा लाग्थेन होला।
500 लाग्छ घाटा।
अरू कोही छ मिल्ने? मिल्ने?
500मा भुँडी आउँछ। होइन, भुटो आउँछ नि त, लगभग किलो त भुटो आउँछ नि। हामी 5जना मात्रै छौँ, 6जना।
ल यो 8 किलो बुढो, हामीलाई थाहा छैन भने के।
ल ल ल।
किलो छ नि बाबु।
यो 5 किलो।
5.5।
कति भागी?
39, 39, 44.5।
44।
भयो।
45, खुट्टा 1 किलो, 46।
ल बराबर।
अब टुक्र्याउँदा घटेको छुट्टै हो।
भुँडी आयो भयो।
ल ल रोहित, तपाईँको काम एरी। ल सबै यता, एकजना भुँडी देऊ, बाँकी सबै यता, एकजना खुट्टा पोल्ने, दुईजना भयो त। त यता आइज, शारदा र ईश्वर भुँडी धुनी।
म त यो त जिन्दगी गर्दिनँ म त यो।
ए ल त्यहाँ पोल्न जा रोहित, यो गर्ने। अनि शारदा यहाँ आइज त, फलमासु तैँले नि उयो गर्नुपर्छ अब। हड्डीको फलमासु झिक्ने एउटाले। छजना, छजना, छजना। जा जा जा, एउटा हतियार लिएर
म हड्डी हाल्ने।
भनेपछि घाटा नाफा बराबर भयो।
होइन, अलिअलि घाटा लाग्ला, 100-200 रुपियाँ।
त्यो पनि भुट्टोले कभर गर्यो।
भुट्टोले भुँडीले कभर।
मजाले गर्यो भनेपछि बराबरै भयो।
भुँडी बिक्दैन नि अब लैजाउँ, 2.5 किलो भने आधा आधा किलो पाँचजनाले। होइन, जो हुन्छ सानो तराजुले 20 20 ग्राम। ल शारदा, यहाँ र यता चाहिँ भाग लाउने। यो तराजु अहिले साइड गर्दै हुन्छ उचालेर।
खुट्टाको कति किलो छ?
2 किलो छ।
2 किलो छ, एउटा आधा किलो जस्तो छ।
खुट्टा त 2 किलो छ।
2 किलो छैन।
1 किलो 600 ग्राम फाइदा भइसक्यो।
ओए ओए, कति भाग लाम? 46 भाग लाम। 46 भाग लाम। 46 लाउने, 46, 46। होइन होइन।
बचाउनु पर्यो नि त्यताबाट नि।
कम गरेकै हो नि।
तर यार 80 किलोको 40 किलो लगभग।
होइन, भुटो ठिकै हो। यो जोखिम त भुटो।
भुँडी कति छ?
होइन, भुट्टो धेरै निकालेको छैन।
यो जोखिम 1 किलो
छैन।
घाँगारी आउँछ 1 किलो।
केही न केहीको बोकाको बाख्राको त 20-30 किलोको त 2 किलो भुँडी हुन्छ यार।
यो ल राख्न।
घाँगारी पनि घट्ने छ।
भुट्टामा आउँछ नि त, के घट्ने र?
4.5 किलो।
4 किलो त्यो आउँछ, 5 किलो हो क्या?
4 किलो पुगिसक्यो।
4.5 किलो।
घाँगारी आउन त दाइ।
धानै ठुलो हो, त्यही भएर होला।
4.5 किलो छ भुटुवा।
तपाईँ भाँडासँग देख्नु।
आधा किलो त होला त्यो भाँडो।
भुट्टो त्यही नै अनि पुस्ने अलिकति सानो छ त्यति।
बढाउला भनेको यतातिर टढेर घट्नेछ।
ल हाम्रो भाग लाउनु सुरु भइसक्यो यहाँ।
त्यहाँ त जोगाइ नै के भयो त्यसो भए?
खुर फाल्नै छ त्यसको।
फाले त सबै।
होइन।
कहाँ 2 किलो पुग्छ त नि?
कति भयो त? 1 किलो 1.5 किलो?
छेउमा हाल्यो त्यहाँबाट उता जा।
मुस्ताफिजुर रहमान भन्ने आइरहेको।
यहाँ हेरेर यहाँ भाग हेरेर।
अच्छा ल त यता त्यो यस गरेको छ, यस गरेको होइन त यस भयो।
यो
139 चाहियो हामी, 165, 138 मात्रै चाहियो हामीले, 138 ग्राम मात्रै चाहियो।
म बोलेरै भन्दिनँ आजबाट त।
ल।
कहाँ पुग्छ त नि त्यो
ल यो 915 दाइ, 915 छ हाल्नु ल, 900 भन्दा बढी हो यो।
900 ग्राम त्यहाँ भए त किलो पुग्यो।
900 ल हेर्नु थाहा हुन्छ नि अहिले। मैले सुरु 780 रुपियाँ जाँदा भन्दा होइन।
होइन, यहाँ बच्छ अझै।
ल 3 किलो फाइदा हुन्छ, 3 किलो चाहिँ फाइदा हुन्छ ल।
हुन्छ।
हजार हजार घाटा हो अघि नै भने।
म त
फाइदा।
कहिले 20को 19 लाख।
मैले
तपाईँ 800 ग्राम।
138 ग्राममा तपाईँको त भुँडी के अरे हड्डी छ क्या, हड्डी तपाईँको 168 थियो क्या, अहिले घटाउँदा कममा आयो।
त्यही नै।
होइन, त्यसले जति कसले खाएर।
सानो ठुलो दुवैको।
अरे है।
ए।
150-60 छ क्या यो वेट।
अनि हेरी यिनीहरूमा खुट्टा हाले त खुट्टा।
सबै हाल्न लागि हो नि।
बच्यो बच्यो 2 किलो।
ए निक्ल्यो निक्ल्यो ल।
निक्लिन्छ।
ए यसरी यसरी निक्लिन थालेपछि त फाइदा भयो।
होइन, यसरी टुटे खुट्टा है त।
कुनै पनि हालेन क्या, यो हालेर जोड्ने क्या।
हाल्दै गर्दै गर, हाल्दै गर्दै गर।
मैले अघि नै हिसाब गरिसकेको छु क्या, 3 किलो मासु निक्लिन्छ क्या। 3 किलो मासु निक्लिन्छ।
सबैबाट निक्लिन थालेछ त भइहाल्यो नि। उता काँटा हालौँ त, त्यो ठुलो काँटामा। मिल्छ।
जोखेको मिल्छ बुवा अहिले त।
होइन, त्यो ऊ 600 आउँदैन क्या, 1 किलो चाहिँ हुन्छ।
1 किलो हुन्छ। 6 ग्राम आउँछ, 10 ग्राम आउँदैन।
हो रहेछ।
800 ग्राम त त्यहाँ 8 ग्राम देखाएन, 1 किलो।
1 किलो।
1 किलो देखायो, त्यो त्यही फरक पर्छ क्या।
15-20 तल मासु देखाउँदो रहेछ।
तपाईँले त्यो कुरो जोग्दा यसमा जोग्नुहुन्न क्या। तपाईँलाई जस्तै भए पनि एक लटको 29को।
होइन, त्यसले धेरै चाहिँ नदेखाउनु नि।
20-25।
10-5 ग्राम मात्रै नदेखाउनु।
यसलाई अब के भन्दाखेरि अर्को नि 1 क्विन्टलकै छ फेरि काँटा।
50 किलोसम्मको बढाउने हो क्या, 50 किलोसम्मको झिक्क हो।
भएन यो झोला त। के झोला यार?
हेर्नु न तपाईँले त्यहाँ।
बाह्र है, बाह्र है।
त्यसको त्यो नापतौल विभाग लिएर हाल्यो भने त्यो कारवाही पर्छ। त्यस्तो यति कुरो जान्नु नि फेरि।
कुनै त सानो नै होला।
7-8 किलो मासु फाइदा हुन्थ्यो क्या ऊ त्यो 550मा त्यहाँ भए।
झाम्टे झोला ल्याउँदै, नराम्रो नराम्रो झोला।
किन?
यसलाई तलाइदिइहाल्नु ल।
झाम्टे झाम्टे थुर्कामा।
अँ ल ल नभए त यो भाग लाउन नि लसाउनु रहेछ। तपाईँ चाहिँ झगडा त जे पनि छ क्या।
सबै झिक्न मात्रै पऱ्यो भने थप्न कुनै परेको त नि।
होइन, दुइटा पोको ल्यायो नि प्लास्टिक दाइ।
हाड मासु होइन, यहाँ त अब हाडै
हालेर भागे तपाईँको 180 थियो क्या दाइ, अनि त घटाउनु पर्छ नि भएको नि त।
1010।
ल नि त भुँडी नि ठुक्राउनु थालौँ अब।
भुँडी।
भुँडी भाग्ला, भुँडी भाग्ला।
भुँडा भाग लाउनु थाल्नु। यता यता हाल्नु त अहिले पहिला यो अहिले मासु राख्नु पुगेन खानु।
1014।
कति 1.5 किलो, 1.5 किलो छ त्यो थालको?
झरेछ एउटा दिन तल।
त्यस्तै होला।
त्यस्तै होला।
2 किलो मासु बच्नु पर्ने हो कि?
त्यो बचेको चाहिँ पकाएर खान पर्ने है।
1006।
13, 14,
1500 ग्राम।
1500।
400 ग्राम थाल।
18,
2 किलो।
1900 ग्राम छ।
अलिअलि बढी गएको ठ्याक्कै 2 किलो बच्ने हो क्या।
घाटा लागेन है।
यो फाइदा।
यो र भुँडी।
31 भयो।
यता नि छ।
32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 44, 50, 6, 47।
ल हेर्नु ल, त्यहाँ कापी
कापी कलम ल्या, कापी कलम अहिलेको। डोल प्रसाद नारायण दिइहाल दिइहाल। तिम्रो अहिले आउँछ है।
यहाँ बस, यहाँ बस, आउँछ।
बोध प्रसाद बाटो जान्छ 1 किलो।
बाटो जान्छ, बाटो जेठाले।
ठुला लिइदिनु न सबै।
ठाकुर 2 किलो।
ओ अब तैँले लैजान त।
बढी दिदी। दिदी बढी। ठाकुर 1 किलो, तिमीलाई 1 किलो।
ल 2 किलो।
ऊ त प्लास्टिक त्यो
बेद प्रसाद 1 किलो।
हो, त्यो घुङ्रे दिनु नि त्यता।
यो त यहाँ खाने मासु हो त।
भइसक्यो त साह्रो चाहिँ होइन है।
बोध प्रसादको कसले लग्यो?
मेरो पैसा पर्दै
बोध प्रसाद बाटो जान्छको।
ल।
यता तिन भाग मात्रै लग्दैन।
29, 30 राजन 6 खोइ।
तिन भागमा को कसो ल।
ए उता लिन्न भने कि खै कति बोकेर
35 मन्जुको खै।
यहाँ छ 2 किलो।
37 है।
त्यहाँ बोकेर।
37। केटा 5 भाग छ कि छैन हेर। हेर नाफा, हेर नाफा। अनि त्यसै आउँछ यो प्लास्टिक झोला खै। सम्झी ल्याउनु झोला।